भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको आयोजना कर्णाली करिडोर अन्तर्गत 123 किलोमिटर सडक कालोपत्र हुने भएको छ। कालीकोटको खुलालुदेखि हुम्लाको सल्ली सल्लासम्मको सडक खण्ड कालोपत्र तथा स्तर उन्नति गर्न बहुवर्षीय ठेक्का प्रक्रिया अघि बढाइएको आयोजनाले जनाएको छ। सडकको ट्र्याक निर्माण सम्पन्न भएपछि कालोपत्रका लागि आवश्यक प्रक्रिया तीव्र बनाइएको हो। खुलालुदेखि कोटसम्म 13 किलोमिटर, भुक्का खोलादेखि बाजुराको पिलुचौडसम्म 15 किलोमिटर तथा हुम्लाको तुम्चादेखि सल्ली सल्लासम्म 13 किलोमिटर सडक कालोपत्र गर्न करिब 3 अर्ब 15 करोड रुपैयाँ बराबरको प्रस्ताव अर्थ मन्त्रालयमा पठाइएको थियो। आयोजना प्रमुख विसुनदास लामाका अनुसार उक्त खण्डको स्रोत सुनिश्चित भइसकेको छ र 41 किलोमिटर सडकको ठेक्का छिट्टै व्यवस्थापन गरिनेछ। करिडोर प्रवेशद्वार खुलालु सल्ली खण्डको 35 किलोमिटर ग्राभेल सडक स्तर उन्नति भइसकेको छ। पालताको घाटाचौरदेखि भुक्का खोलासम्म 14 किलोमिटर क्षेत्रमा नेपाली सेनाले कडा चट्टान फोड्ने काम सम्पन्न गरेको छ। सो क्षेत्रको प्राविधिक प्रतिवेदन प्राप्त भएपछि थप कालोपत्र तथा स्तर उन्नतिको ठेक्का प्रक्रिया अघि बढाइने आयोजनाले जनाएको छ। यस्तै पिलुचौरदेखि कुबाडीसम्म 23 किलोमिटर र कुबाडीदेखि तुम्चासम्म 27 किलोमिटर सडक खण्डमा कालोपत्रका लागि ठेक्का व्यवस्थापन भई काम सुरु भइसकेको छ। हालसम्म करिब 17% भौतिक प्रगति भएको तथा चालु आर्थिक वर्षमा करिब 24 करोड रुपैयाँ खर्च भइसकेको आयोजना प्रमुख लामाले जानकारी दिएका छन्। करिडोर अन्तर्गत निर्माण गरिनुपर्ने 15 पुलमध्ये 9वटा निर्माणाधीन अवस्थामा छन् भने बाँकी 6 पुलका लागि बजेट सुनिश्चित गरिएको छ। कालीकोट बाजुरा सीमामा पर्ने भुक्का खोला, सेरा खोला, बादु खोला, तुसारे खोला, पैमा खोला र माका खोलामा पुल निर्माणका लागि बहुवर्षीय ठेक्का प्रक्रिया अघि बढाइएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म पिलुचौर कुबाडी सडक खण्डको केही भागमा कालोपत्र सम्पन्न गर्ने लक्ष्य रहेको आयोजनाले जनाएको छ।